यतिखेर हामीसँग अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष डाक्टर आनन्द सिंह भाट हुनुहुन्छ। भाटजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
अब अहिलेको अवस्थामा सुकुम्बासी व्यवस्थापन जसरी सरकारले अगाडि बढायो, सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउन खाना बन्द गर्ने तपाईँहरूको एकदम निर्मम तरिका त बडो गजब लाग्यो, यो किन भइरहेछ यस्तो?
धन्यवाद। यो अब निर्मम भन्दा पनि अब जो पहिला त हामीले बुझ्नुपर्ने कुरा बागमती सभ्यताले सहित जुन भनौँ नेपाल सरकारको एउटा महत्त्वपूर्ण बागमती नदी तथा यसका सहायक नदीहरूलाई प्रवर्धन गर्ने जुन निकाय छ, यसको अधिकार क्षेत्रभित्र परेका जुन जोखिमपूर्ण बस्तीहरू थिए ती अत्यन्तै दयनीय अवस्थामा र त्यही नै अवस्था जुन बर्सातको समयमा हामीले देख्यौँ विगतका चाहिँ बाढीहरूमा विगतका वर्षहरूमा पनि अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको हुनाले यो वर्षा सुरु नअगावै हटाउनु स्वाभाविकै पनि हो। अब व्यवस्थापन गर्ने क्रममा अब विभिन्न चरणहरू पार गर्दै गर्दा अब यत्रो ठुलो जनसङ्ख्यालाई हामीले अब प्रत्येक अर्को ठाउँमा व्यवस्थापन गर्ने क्रममा यो अवस्था आउनु स्वाभाविकै हो। तैपनि सरकारले सकेसम्म होल्डिङ सेन्टरमा राखेर सकेसम्म उहाँहरूलाई नै आफ्नो स्वव्यवस्थापनमा बाहिर बसिराख्नु भएको भए तापनि प्रति परिवार दिने राहत रकम र अन्य उहाँहरूलाई जग्गा प्राप्त नहुन्जेलसम्मका लागि 3 महिनासम्म राहत दिने गरी प्याकेजमा राख्दाखेरि त पक्का पनि हामीलाई त्यो लागेर नै हामीले यो प्रक्रियामा गएको हो।
होइन, अब अहिलेको अवस्थामा होल्डिङ सेन्टरबाट बाहिरिएका केही परिवार होइन अहिले आफन्तको शरणमा छन्, कतिपयले कोठा नपाएर अल्पत्र परेको गुनासो पनि पोखिरहेका छन् होइन। अब यस्तो अवस्थामा राज्यलाई दया लाग्दैन भने?
यो राज्यले चाहिँ हामीले त्यसै कारणले त हामी यो नेपाल सरकारबाट अब प्रति परिवार हामीले जो जग्गा भए पनि नभए तापनि एउटा ठाउँबाट बस्ती उठाएर अर्को ठाउँमा लाँदाखेरि पक्का पनि उहाँहरूलाई गाह्रो साँघुरो हुन्छ भन्ने आधारमा नै 25,000 सबैले नै पाउने। त्यस पछाडि चाहिँ जग्गा भएका
खै त त्यो 25,000 कहाँ छ? त्यो अहिलेसम्म पाउनु भएको छैन 25,000 उहाँहरूले होइन।
हजुर त्यो त्यही हो, त्यो एकदम स्वाभाविक प्रश्न गर्नुभयो यो चाहिँ। अब यस कारणले म त्यसमा आउँदैछु। अब यसमा चाहिँ 25,000 उहाँलाई त्यो प्रतिस्थापना खर्च एउटा भयो। त्यस पछाडि चाहिँ जग्गा नभएकाहरूको हकमा वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर फेरि त्यसैमालाई उहाँहरूलाई थप चाहिँ फेरि प्रति महिना 3 महिनासम्म जग्गाको व्यवस्था नहुन्जेलसम्मलाई अब र त्यो 15,000को दरले 3 महिना त्यो चाहिँ सम्मलाई पनि उहाँहरूलाई चाहिँ त्यो यो भाडा रकम जुन बाहिर बस्दाखेरि चाहिँ दिएको अवस्था छ। यो 25,000 र यो राहत रकम लिने सन्दर्भमा पनि उहाँलाई चाहिँ स्वैच्छिक रूपमा जुन अहिले 2608 टोटल परिवार हामीले आइडेन्टिफाई गरेको जुन परिवार थियो रेकर्डेड हामी कहाँ भएको, त्यो मध्ये पनि 388 होल्डिङ सेन्टरमा बसिएको अवस्था थियो। बाँकी 2220 बाहिर आफू हामी आफ्नै बन्दोबस्तीमा बस्छौँ भनेर बाहिर बसिरहेको अवस्था हो। 388 जुन होल्डिङ सेन्टरमा तपाईँले भनेको प्रश्नमा होल्डिङ सेन्टरकोमा पनि हाम्रो लगभग 325 जनाले चाहिँ राहत रकम पाइसकेको अवस्था छ। स्वैच्छिक रूपमा उहाँले चाहिँ हामी व्यवस्था गर्छौँ र बस्छौँ भन्ने आधारमा बसेको जम्मा निवेदन नदिने सङ्ख्या भनेको चाहिँ अहिलेसम्म आइडेन्टिफाई भएको जम्मा 27 जना मात्रै हो। त्यो चाहिँ राधास्वामीको मुख्य गरी राधास्वामीमा भएको र केहीको त्यति मात्रै हो। बाँकी र उहाँहरूले चाहिँ 325 जना भनेपछि आफै हिसाब गरे हुन्छ कि उहाँहरूले चाहिँ स्वतः रूपमा चाहिँ यसरी व्यवस्थापन गइसक्नु भएको छ।
होइन भाट सर, अब हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ सुकुम्बासीहरूले चाहिँ होइन खाना बन्द गरेर नगरकोट र बोडे सेन्टर पनि बन्द गराएको खबर आएको छ। खरिपाटीमा झन्डै 100 जना भोगभोगी छन् भन्ने खबर आएको छ, यो कतिको साँचो हो?
धेरै राम्रो। यो प्रश्न चाहिँ एकदम हामीले क्लियरिफाई अब गर्नु पर्ने नै पनि थियो। अब यसमा कस्तो छ भने अब टोटल हामीले चाहिँ भनौँ न सरकारको तर्फबाट यो जेठ 5 गते राहत घोषणा गरे पश्चात हामीले त्यो फेजमा प्रवेश गर्दै गर्दा उहाँहरूलाई चाहिँ एउटा स्वैच्छिक रूपमा तपाईँहरूले चाहिँ निवेदन दिएर यो राहत रकम लिएर जसरी बाहिर दुई तिहाई झन्डै अब कति पर्सेन्ट भन्ने अब 2220 बाहिर 388 होल्डिङ सेन्टरमा होइन, उहाँहरूले चाहिँ टाढा टाढाका जस्तो बनेपा, खरिपाटी, नगरकोट, इचङ्गु, राधास्वामी लगायत छरिएर बस्दाखेरि उहाँहरूको बच्चाहरू बालबच्चाहरूको शिक्षा दीक्षा स्वास्थ्य यो अनि हरेक हिसाबले चाहिँ पनि अब गाह्रो साँघुरो परिरहेको अवस्था, अब बाहिर एउटा स्वतन्त्र रूपमा बस्नु र अब होल्डिङ सेन्टरहरूमा गाह्रो साँघुरो बस्नु पक्कै पनि अब गाह्रो हुने अवस्थालाई मध्यनजर राखेर हामीले चाहिँ अब के भन्यो भने स्वैच्छिक रूपमा तपाईँहरूले पनि 3 महिनाको भाडा रकम र अनि यो सहित लिएर चाहिँ अहिले आफ्नो पाइक पर्ने ठाउँमा मिलाएर चाहिँ बस्नुहोस्। अहिलेलाई सरकारले जग्गाको लागि चाहिँ काम गरिरहेको अवस्था चाहिँ हुन्जेलसम्मलाई यो व्यवस्था गरेको अवस्थामा चाहिँ अब आयो कुरा के भने जुन अब हामीले डेट 5 गतेबाट त हजुर म बुझेँ हजुर, मैले हो हो
होइन सर, समस्या अहिले त के भयो भने नि, यहाँले भन्नुभयो नि पाइक पर्ने स्थानमा त बस्ने कोठा नपाएर चाहिँ होइन निकै गाह्रो छ नि त काठमाडौँमा त। अब कहाँ गएर बस्ने क्या, घरबारै नभएका मान्छेलाई, जग्गै नभएका मान्छेलाई चाहिँ के गर्ने?
हो त्यही भनेको मैले चाहिँ त्यही कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब त्यो रकम लिइसके ल ल बस्नुहोस् भन्ने क्रममा चाहिँ करिब हाम्रो चाहिँ भनौँ त्यस पछाडि 5 दिनको हामीले एउटा सूचना दियौँ 8 गते। 8 गतेपछि 5 दिनको, त्यसपछि हामी एक हप्ता थप्यौँ, 19 गते पुर्यायौँ। 19 गतेपछि पनि हामीले जबरजस्ती बाहिर नगरिकन उहाँहरूले दिने जुन निवेदन दिएका मध्येको जुन खानाका लागि मात्रै हामीले चाहिँ त्यस पछाडि ल ठिक छ, हामीले किन सरकारले सधैँभरि चाहिँ यो दोहोरो उता राहत रकम पनि बुझ्ने, राहत रकम बुझ्नेको सङ्ख्या नै मैले भनिसकेँ कि 388मा अब 27जना बाहेक सबैले राहत रकम बुझिसकेपछि त खाना पनि दिने फेरि राहत रकम दिने भन्दा त बजेट त दोहोरो गाह्रो हुने हुनाले पनि उहाँले स्वाभाविकै हो।
राहत रकम तपाईँहरूले प्रति परिवारलाई कति र कति दिइरहनु भएको छ वा प्रति व्यक्तिलाई कति?
25,000 अहिले 25,000 प्रति परिवार 25,000 चाहिँ पुनर्स्थापना खर्च दियौँ।
प्रति परिवार कि प्रति व्यक्ति? यो कति एकपटक मात्र पाउनेवाला हो वा चाहिँ महिना महिना पाउनेवाला हो यो?
भाडा रकम चाहिँ करेक्ट, एकदम ठिक। सुरुमा एकपटक चाहिँ यो 25,000 सुरुमा पाउने सबैले, अनि जग्गा नभएका चाहिँ एउटा हामीले स्क्रिनिङ भइरहेछ, त्यो हुने बित्तिकै स्क्रिनिङ गरेर सेकेन्ड लेभलको यो स्क्रिनिङ भनेको चाहिँ वास्तविक सुकुम्बासी हो कि होइनन् भन्ने, जग्गा उहाँहरूको नाममा कतै छ कि भन्ने आइडेन्टिफिकेसन भइरहेछ भूमि व्यवस्था मन्त्रालय अन्तर्गत। त्यो हुने बित्तिकै हामी चाहिँ फेरि 15,000को दरले प्रति महिना भाडा पनि उहाँहरूलाई रकम उपलब्ध गराउने 3 महिनासम्म।
ए
त्यसो जग्गाको व्यवस्थापन भइसकेपछि उहाँहरू स्वतः नै आफ्नो आफ्नो जग्गा प्राप्त भएको ठाउँमा जानुहुन्छ। यो हामीले व्यवस्थित रूपमा योमा त गर्दै गरेको अवस्था हो। अनि जबरजस्तीको कुरा हाम्रो होइन। जङ्गो खाली भइसक्यो करिब करिब बस पार्कका लजहरूमा भएका चाहिँ करिब हाम्रो 8-9 जना बाहेकका बाँकी खाली भइ
अब के गर्ने सर, अब खानै नदिएपछि त अनि भोक भोकै त बस्न भएन नि त, कतै न कतै त जानु पऱ्यो नि त होइन खानालाई।
होइन होइन, राहत रकम लिएर उहाँले निवेदन छ त हामी कहाँ निवेदन दिएर 300 मैले भनिसकेँ यहाँलाई कि केही प्रक्रिया मिलेको बाहेक नमिलेको बाहेक 27 जना बाहेक त एकछिन
यसको मतलब तपाईँहरूले आइडेन्टिफाई गर्दै गर्दाखेरि कतिपयको जग्गा, कतिपयले चाहिँ ब्याङ्किङ रूपमा चाहिँ रकम जम्मा गरेको, कतिपय चाहिँ अलिकति रोजगारीमा आबद्धता भएको वा यस्तो खालको पनि भेटिया छ?
छ एकदम त्यस्तो पनि छ। कतिपयले डिक्लेयर पनि गर्नुभएको छ। खासमा त अब रङशालामा चाहिँ यति नै परिवार मात्र त थिएनन् होला नि, धेरै थियो नि त। रेकर्ड हुन आएका चाहिँ पो 2608 भयो त, त्योभन्दा बाहेकका परिवार कता गयो त? यत्रो नदीहरूको ठाउँमा बसेका भन्दा त जग्गा
हो होइन, हुकुमवासीहरूको त भागा छन् क्या, त्यसलाई चाहिँ तपाईँहरू दया गर्नुहोस् क्या, राज्यले दया गरोस् क्या सर। भारजी, हाम्रो आग्रह छ क्या यहाँहरूलाई होइन।
एकदम ठिक हो, एकदम ठिक हो।
यो देशकै नागरिक हुन् उनीहरू पनि होइन, यो देशकै नागरिक हुन्, यो देशकै माटोलाई प्रेम गर्छन्, माया गर्छन्।
त्यो चाहिँ हामीले त्यही लयमा काम गरिरहेको छ। हजुर हजुर,
अब बस्नलाई ठाउँ नै छैन। अब तपाईँहरूले भन्नुभयो 25,000 दिएर काठमाडौँमा के हुन्छ भन्नुहोस् न होइन। काम नगर्न सक्ने वृद्ध वृद्धा होलान्, अशक्त होलान् होइन, बालबालिका होलान्, उनीहरूको पढाइ त्यस्तै बिग्रिरहेको छ। यो त सरकारको निर्णय भयो क्या।
थप प्याकेज दिएको छ। फेरि यसैमा डिक्लेयर गरौँ हामी, फेरि भन्छु म यहाँलाई सजिलो। थप प्याकेज सरकारले काम गरिरहेको अवस्था कसरी छ भने डाटाबेस, डिजिटल डाटाबेस बनाइसकेपछि उहाँहरूलाई सरकारले चाहिँ निःशुल्क यो बिमामा पनि पुरै परिवारलाई आबद्ध गर्ने व्यवस्थाका लागि स्किम ल्याउँदैछ। त्यो चाहिँ अब डिटेल स्किमको बारेमा पछि थाहा हुन्छ, त्यो डिटेल काम भइरहेको छ। यसतर्फ चाहिँ उहाँलाई त्यो डाटाबेसमा इन्ट्री भइसकेकाहरूलाई हामीले उहाँले पैसा पे गर्नु पर्दैन, सरकारको कुनै स्रोतबाट चाहिँ यसको व्यवस्थापन हुने गरी बिमाको रकम हुन्छ। त्यस पछाडि जोखिम जुन बिमा छ बिमाको कभर, अनि शिक्षा दीक्षाका लागि काठमाडौँ महानगरपालिका लगायतका हामीले जुन उहाँको बालबालिकाहरूलाई शिक्षा दीक्षाको मिलेसम्म त्यो तर्फ पनि काम भइरहेको छ। यसै गरी भोलि रोजगारीका कुराहरूलाई प्राथमिकतामा राख्ने भनेर नै डिजिटल डाटाबेस बनाइएको हो, जग्गाको लागि मात्र होइन, उहाँलाई प्राथमिकतामा राख्ने भनेर डाटाबेस समेत बनाइएको अवस्था छ।
तर वैकल्पिक व्यवस्थापनको तयारी नगरी घरबाट लखेट्नु त अमानवीय व्यवहार नै त भयो नि होइन।
अब त्यसलाई अब व्याख्या त अब जसरी गरे पनि हुने भयो, तर पूर्ववर्ती सरकारहरू अथवा पूर्ववर्तीदेखि नै कति लामो समयदेखि भनौँ न उहाँलाई अब 62, 63, 50 सालले
होइन, पूर्ववर्तीहरूले त गलत गरे, भोटिङ सेन्टर बनाए त्यहाँ होइन, विभिन्न व्यक्तिहरूलाई ल्याएर त्यहाँ राखे होइन, त्यो चाहिँ एकदमै गलत काम थियो।
पक्का पनि हो।
तर अहिलेकोले त राम्रो गर्नुपर्ने हो नि त, जान्नेलाई छान्ने आएको सरकार होइन त अहिले होइन।
ठिक हो, एकदम एकदम राम्रो। त्यसैलाई अब व्यवस्थापन गर्ने क्रममा त यत्रो जोखिमपूर्ण बस्तीबाट
व्यवस्थापन भनेको चाहिँ रात रात भोग भोगै राख्ने, वृद्ध वृद्धालाई चाहिँ टाइममा औषधि नपाउने, बिचरालाई अप्ठ्यारो हुने, त्यस्तो त होइन नि त सर।
त्यो त पक्कै पनि होइन,
यो त व्यवस्थापन होइन, यो त गन्जागोल हो क्या
त्यो त पक्कै पनि होइन। तर पनि हामीले त्यस्तो गरेकै छैनौँ। हामीले चाहिँ जब कि 3-4 करोड रुपियाँ त होल्डिङ सेन्टरको व्यवस्थापनमा मात्र खर्च भएको अवस्था छ कि अहिलेलाई चाहिँ 3 करोड प्लस रुपियाँ अहिले।
राज्यको।
भनेपछि त त्यत्रो रकम त हामीले चाहिँ अनि त त्यतिलाई खर्च गर्नु भनेको त ठुलै रकम हो नि त होइन अहिले।
आखिर राज्य के को लागि चाहिने हो र होइन? नागरिकहरूका दुःख सुखमा पनि त राज्य चाहिने हो नि त, राज्य भएको अनुभूति त दिलाउनु पर्यो नि त सर होइन?
पक्कै पनि हो।
अब यस्तो अवस्था आउनुमा कमजोरी कहाँ भयो? यसको समाधान चाहिँ अब कसरी हुन्छ? यो भोगभोगै छौँ भन्छन् होइन, हामीलाई फोन गर्छन्, सर खानै पाएको छैन भन्छन् होइन, सुकुम्बासीहरू, वृद्ध वृद्ध आमाहरूलाई अप्ठ्यारो परेको छ पनि भन्छन् होइन। अब यसको व्यवस्थापन चाहिँ कसरी, समाधान कसरी हुन्छ यो समस्याको?
अब अघि नै हामीले भनेको प्रक्रिया अन्तर्गत नै उहाँले स्वैच्छिक रूपमा कतिपयले गइसक्नु भएको छ। अर्को कुरा चाहिँ जस्तो वृद्ध वृद्धाहरू ज्यादै अशक्त भएकोहरू जसको चाहिँ रेखदेख गर्न पनि गाह्रो हुने, अब त्यो जोखिमपूर्ण तरिकाको उहाँहरू हुनुहुन्छ, हामीले आइडेन्टिफाई गरिरहेको अवस्था छ होइन। उहाँहरूलाई पनि हाम्रो चाहिँ एउटा सरकारले विशेष फेरि उहाँहरूलाई के कसरी गर्न सकिन्छ उहाँहरूलाई भनेर हामीले जुन होल्डिङ सेन्टरमा बसिराख्नु भएको जुन परिवारहरू थियो त्यस्ताहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूलाई बाहिर पठाएको छैनौँ। हामीले आइडेन्टिफाई गरेर उहाँहरूलाई फेरि एकपटक चाहिँ के कसरी गर्न सकिन्छ भनेर तुरुन्तै हामीले डाटा करिब करिब हामीले अहिलेसम्म गरे अनुसारले 10-12 परिवार त्यस्तो देखा परेको छ होइन व्यक्तिहरू, जुन उहाँहरूलाई चाहिँ विशेष हाम्रो जुन जस्तो इजङ्गोको सरकारी आवास नै छ त्यहाँ होइन, अथवा यस्तो कुनै ठाउँमा चाहिँ बस्न दिएर उहाँहरूलाई ल गरी खानुहोस्, उहाँको आफन्त त छ नि रेखदेख गर्ने कि टेक केयर त छ नि त, त्यसले गर्दाखेरि उहाँहरूलाई मार्फत ल ठिक छ उहाँहरूलाई म्यानेज गरेर राख्नुहोस् भन्ने अथवा त्यसका लागि थप के गर्न सकिन्छ भन्ने हामी सोचिरहेकै छौँ। हामीले त्यस्तो अमानवीय व्यवहार अथवा भने जस्तो त्यो लयमा हामी प्रस्तुत भएकै पनि छैन।
होल्डिङ सेन्टरमा रहेका धेरै परिवारले हामीलाई राहत होइन सम्मानजनक पुनर्स्थापना चाहिन्छ भन्दै राहतका लागि निवेदन नदिने पनि घोषणा गरेका छन् होइन, उनीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो अब उहाँहरूले चाहिँ एक थरी अघि नै मैले कुरा गरेँ, निवेदन नदिने जम्मा 27 जना, जुन चाहिँ विशेष गरी
ए 27 जना मात्रै हो निवेदन नदिने?
विशेष गरी चाहिँ अब त्यो राधा स्वामीको चाहिँ त्यसमाथि अब धेरै पर्छन् होइन मेजोरिटी, जुन चाहिँ अब उहाँहरूको पहिल्यैदेखि मिडियामा हरेक कुराहरू लेखाजोखा गरे आफू एनालाइसिस आफै गरे पनि हुन्छ। उहाँले पुनर्स्थापना जान खोज्नेहरूको लागि हामीले त्यो welcome गरेकै अवस्था हो होइन। बाँकी अरू विकल्पमा जान खोज्ने अरू चाहिँ गर्ने भन्ने अब त उहाँहरूको स्वेच्छाको कुरा आयो। तर पनि राज्यको तर्फबाट चाहिँ जुन जग्गा आइडेन्टिफाई गर्ने, जग्गालाई कहाँ के कसरी व्यवस्थापन गर्न सकिन्छ एकातिर काम भइरहेकै अवस्था छ, अर्कोतिर उहाँहरूलाई चाहिँ म्यानेज गर्ने काम पनि बागमती सभ्यता लगायतका निकायहरूले चाहिँ गरिरहेकै अवस्था छ। महानगरपालिका भयो, अरू हामी खटेकै अवस्था हो भनेपछि त सँगसँगै जस्तो हामीले काम गरिरहेको अवस्थामा पनि कोअपरेट उहाँले चाहिँ हामीलाई सरकारलाई चाहिँ सहयोग गर्ने उहाँहरूको पनि दायित्व हो जस्तो मलाई लाग्छ। अनि त्यो भयो भने त व्यवस्थापनमा हुँदै जाने कुरा आयो।
यो वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र दीर्घकालीन पुनर्स्थापनाको स्पष्ट कार्ययोजना अहिले कहाँ पुगेको छ होइन? उनीहरूले स्थायी समाधान कहिलेसम्म पाउने अपेक्षा गर्न सक्छन्, कहिलेसम्म हुनसक्छ?
अब यसमा ठ्याक्कै हाम्रो बागमती सभ्यता आकर्षित हुने हाम्रो जुन क्षेत्र कार्यक्षेत्र भनेको चाहिँ यो व्यवस्थापनको कुरा थियो होइन। यो व्यवस्थापनका विभिन्न होल्डिङ सेन्टरहरूलाई म्यानेज गर्ने देखि लगाएर अनि उहाँहरूको रेकर्ड डाटाबेस बनाउने, डाटाबेस जुन बनाइसकेपछि लगभग हाम्रो 2200 2608 परिवारमध्ये हामीले लगभग अब 600 मात्र बाँकी छ। अहिले पनि उहाँहरूको डाटाबेस हाम्रो रङशालामा चाहिँ लगातार रूपमा हामी लिइरहेको अवस्था छ। लगभग 1800 प्लसको हाम्रो लिइसकेको छ, डाटाबेस तयार भइसक्यो। यो डाटाबेस हामीले भूमिहीन तथा सुकुम्बासी जुन आयोग छ, समिति छ, त्यो समितिलाई हस्तान्तरण गर्छौँ र सँगसँगै जस्तो भूमि व्यवस्था मन्त्रालय अन्तर्गत पनि जुन काम गरिरहेको अवस्था छ, उहाँहरूलाई यो डाटाबेस आइसकेपछि उहाँहरूले एनालाइसिस गर्नुहुन्छ। त्यसपछि वास्तविक सुकुम्बासी पहिचानको काम पनि सँगसँगै भइरहेकै अवस्था छ। भइसकेपछि उहाँहरूलाई चाहिँ पक्का पनि व्यवस्थापनमा लैजाने काममा द्रुत गतिमा काम भइरहेकै अवस्था छ। यसरी नै हामी व्यवस्थित गर्छौँ।
अब अहिलेको अवस्थामा केही प्रभावित परिवारले राहत स्वीकार नगरे पनि आफ्नो संवैधानिक अधिकारका लागि सङ्घर्ष जारी राख्ने पनि बताएका छन् होइन? समितिले उनीहरूसँग प्रत्यक्ष संवाद र सहमति मार्फत समाधान खोज्ने कुनै नयाँ पहल गरिरहेको छ?
हजुर,
तपाईँहरू सम्पर्कमा हुनुहुन्छ?
हामी त उहाँहरूलाई त लगातार रूपमा चाहिँ उहाँहरूलाई चाहिँ खानपिनको बस्ने अहिलेसम्म हामीले नै त हेरिरहेको छौँ नि, त्यो कुरा सरकारले हेरिरहेकै अवस्था छ नि त होइन। त्यसले गर्दाखेरि अनि त्यो अवस्थामा उहाँहरूलाई चाहिँ हामी रिक्वेस्ट, हाम्रो अनुरोध चाहिँ जहिले पनि रहिरहेकै छ अवस्था छ कि तपाईँहरूले पनि अरू जस्तै राहत रकम लिएर आफ्नो सरकारलाई सहयोग गर्नुहोस् र त्यसमा किन जोखिमपूर्ण फेरि त्यो राधास्वामी अथवा यो इलाका पनि भोलि पानी पऱ्यो भने त डुबान हुने अवस्था होइन, बाढीको भित्र पानी त आउँछ नि त, बस्ने अवस्था त्यहाँ गाह्रो साग्रो भएको ठाउँमा।
किन बस्ने? राहत रकम त 15,000 रुपियाँ पर मन्थ भने त अब ठुलै रकम हो एक हिसाबले गर्दाखेरि। ठिक छ, अब भाडा रकम दिने नदिने अब कतिपय मानसिकता, कतिपय यताकता घटनाहरू हामीले पनि अब सुन्ने गरेकै हौँ, त्यो आफ्नो ठाउँमा रह्यो। तर पनि व्यवस्थापन गरेर त्यसरी बस्नुभयो भने त भोलि व्यवस्थापनमा सहयोग गरेर आउनु र त्यसलाई फेरि हाइलाइट गरेर त्यसपछि अरू मिडियामा जानु अथवा अन्य फोरमहरूमा चाहिँ सङ्घर्ष गर्नु फरक कुरा हो। सङ्घर्ष गर्नेहरूको लागि त अब उहाँहरूले पनि सहयोगमा आउनुहोस् भन्ने नै हो सरकारको, हाम्रो भनौँ न बागमती सभ्यताको अनुरोध चाहिँ।
अहिले पनि अन्यल, असुरक्षा र भविष्यप्रति चिन्तित रहेका सुकुम्बासी परिवारलाई तपाईँको के आश्वासन छ?
हाम्रो आश्वासन त अब पहिला जुन चाहिँ जोखिमपूर्ण बस्तीहरूमा बसिराख्नु भएको थियो, कमसेकम अहिले सुरक्षित बस्तीहरूमा चाहिँ लैजानका लागि सरकारका कार्यक्रमहरू र यो चरणमा हुँदै आएका विभिन्न कार्यक्रमहरूमा हामीले दुःख सुख जसरी गऱ्यौँ गर्यो, सरकारले चाहिँ भरमग्दुर प्रयास गरिरहेकै अवस्था हो। त्यही अवस्था अनुसारले सरकारले अब भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको जुन समितिहरू अथवा त्यो अन्तर्गतकोमा काम भइसकेपछि जग्गाको व्यवस्था भइसकेपछि उहाँहरूलाई चाहिँ पुनर्स्थापना पक्कै पनि लैजान्छौँ र अघि नै मैले भनेको विभिन्न स्किमहरूमा सरकारले पनि विभिन्न योजनाहरू ल्याएकै अवस्था छ। त्यस कारणले आशावादी बनाउँ कि सरकारको चाहिँ यी कदमहरूमा उहाँहरूले पनि साथ दिने, सरकारले पनि सक्रियतापूर्वक नै यो काम गर्यो भने पक्का पनि समाधान निस्किन्छ भन्ने चाहिँ म विश्वस्त के भन्छ।
यसको मतलब बाहिर आउने कतिपय समाचारहरू र उहाँले भन्ने कतिपय विषयहरू चाहिँ
मिल्दै मिल्दैन। हजुर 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 हजुर, एकदम यो सूचना त मैले भनिसकेँ।
बनावटी वा चाहिँ त्यस्तो खालको चाहिँ सूचनाहरू प्रभाव पनि भइरहेको हो।
राधास्वामीमा त जुन मैले कुरा गरेँ अघिदेखि नै टेक्नै नहुने, टेकेकै लाइभ ब्रोडकास्ट गइहाल्ने, त्यो समाचार बनिहाल्ने, अनि त्यसलाई नेगेटिभ प्रचार भइहाल्ने, अनि त्यसैलाई लिएर अरू चाहिँ प्रोभागेट गरेर अरूलाई समेत भाँड्ने, यो प्रक्रियामा भाँड्ने प्रशस्त प्रयास नभएका होइनन्।
ए
त्यसको बावजुद पनि हामीले यो अवस्थामा आइपुगेको हो।
ए भनेपछि उहाँहरूले त्यस्तो गर्ने, तपाईँहरूले खानै नपठाइदिने त होइन नि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो त होइन। हामीले त खाना नपठाउने भए त मैले अघि नै भने त्यत्रो रकम चाहिँ खर्च कसरी हुन्छ त्यत्रो होइन। अहिलेसम्म पनि म्यानेज गरिरहेको छौँ, त्यो चाहिँ अब गाह्रो अवस्था हो होइन।
होइन, आन्दोलन गर्ने राजनीति गर्नेहरूमाथि कतै निर्मम त बन्नुभयो होइन भन्ने प्रश्न हो मेरो।
होइन होइन, त्यस्तो हामीले त्यसो गरेकै छैनौँ कहिले पनि, जबरजस्ती धरपकड अहिलेसम्म नि त्यहीँ हुनुहुन्छ त अझै पनि। त्यो राधास्वामी अरू सेन्टर होल्डिङ सेन्टर खाली भइसक्यो, राधास्वामीको त अहिले उहाँहरू त्यहीँ हुनुहुन्छ त, नत्र उहाँहरूलाई जबरजस्ती जस्ती इभिक्ट गर्ने भए त हामी गरिसक्थ्यौँ नि होइन।
हो, हस्, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आनन्द सर।
त्यस्तो छ। हस्
नमस्कार।
हस्।